गाइस, आज चाहिँ हामी यो दिक्तेलको मझगडी देवी थानमा आएको होइन, मिलेन। देवी थानमा आएको होइन, मिलेन। मिलेन ले तेरो बाउ बोलाए, मिलेन ले तेरो बाउ बोलाए।
Relax and take notes while I take totes of the
हुनेवाला उसलाई हो के हो?
कसलाई? मलाई होइन, ल जाऊ। कसलाई? मलाई होइन, ल जाऊ।
मेरो हुनेवाला बुढीलाई हो के?
मलाई झुकायो उसले, नाना लिनु भनेर दिन्छ कि भनेको, मेरो हुनेवालालाई भन्नु डाइरेक्ट। के भन्नु भाइ? झुकायो उसले, नाना लिनु भनेर दिन्छ कि भनेको, मेरो हुनेवालालाई भन्नु डाइरेक्ट।
हेलो सबैजना, सेवा सेवा रहेछ मेरो गाउँले ब्लगबाट। अनि आज हामी भन्दा नि हिजो हामी बुइपा आएको थियौँ, अनि यता नानाकोमा गएको थियौँ। अनि त्यसपछि अहिले चाहिँ जाँदै गरेको हामी बुइपा बजार भन्दा नि के जति बजार पो भन्छ, पञ्चादो बाटो पुग्न आँट्यौँ होइन। अनि त्यही हो। अनि यहाँ केटाहरू पनि छ,
सोल्टिनीको कहीँ है
सोल्टिनीको काहीँ भेटेर केटाहरू कनाउँदै हिँड्दैछ, कनाउँदै र कोट्दै
चोरेर लिएको रहेछ यसले।
चोरी ल्याएको केटाले।
चिनो सोल्टिनीको
अनि साँच्चै ठाउँको नाम के पो? ल अब चाहिँ हामी पञ्चादो बाटो पुगेपछि मात्र भिडियो लिनेछौँ। ल अब हामी चाहिँ पञ्चादो बाटो आइपुग्यौँ होइन। पञ्चादो बाटोको ठाउँ पनि राम्रै छ, जे होस् बजार हो यो चाहिँ। अनि यो चाहिँ अब तपाईँहरूलाई पनि थाहा नै होला यो के को मूर्ति भनेर। यस पञ्चादो बाटो रमाइलो छ, हेर्नु सक्नुहुन्छ। बजार पनि लाग्छ, के के बेला लाग्छ त्यो चाहिँ थाहा भएन तर। ल अब म चाहिँ फेरि दिक्तेल बजार पुगेपछि भिडियो लिन्छु है त। ल
कता हिँडेको तिमीहरू केटाहरू? कता हिँडेको है तँहरू? काम छैन? राति राति यसरी राति राति दिक्तेल बजारमा डुल्न तिमीहरूलाई लाज लाग्दैन? छप्रीहरू हो कि क्या हो?
क्या बोला?
छप्रीहरू,
क्या बोला?
छप्रीहरू तिमीहरूको पछ्याउने चाहिँ म पनि अनि छप्रीहरूलाई
छप्रीहरूलाई चाहिँ पछ्याउने छप्री नि है।
छप्रीहरूलाई पछ्याउने चाहिँ छप्री नि म पनि है। हेलो गाइस, आज चाहिँ हामी यो दिक्तेलको मझगडी देवी थानमा आएको होइन, मिलेन। देवी थानमा आएको होइन, मिलेन। मिलेन ले तेरो बाउ बोलाए, मिलेन ले तेरो बाउ बोलाए।
Relax and take notes while I take totes of the
ल फाइनली हामी चाहिँ अहिले घर यहाँनिर के भन्छ देवी थान आइपुग्यौँ। ढान्टाराङ दामी छ है, दामी भएर के गर्नु, म चाहिँ चप्पलमा हिँड्दै हिँड्दै आइदिएको। अब म यहीँ बस्छु नि त, मलाई खासै वास्ता लाग्दैन। बनिनुमा चाहिँ जे छ त्यहीमा हिँडिदिने हो म। कस्तो फिल भइरहेछ भाइहरू भन्दै त? ओइ कस्तो फिल भइरहेछ भन न भने।
एकदम आनन्द भइरहेको।
हो दामी, कस्तो लाग्यो? राम्रो छ। अनि यतिको त नि हाम्रो खोटाङ दिक्तेल बजारमा चाहिँ यतिको चाहिँ जस राम्रो बनाउनु भएको छ है अहिले चाहिँ। यहाँ चाहिँ अब अरू ठाउँ चाहिँ म खासै घुमेको छैन, गएको पनि थाहा छैन। अहिले चाहिँ हाल चाहिँ दामी छ,
बाघसँग डराउँदैन, दारा छ र फेरि
हामी डराउँदैन है।
बाघको नपुछर्दैन डराउँछ।
यो चाहिँ गेट भयो मेन। अनि टिभी पनि राखिदिनु भएको छ त्यहाँ। पहिले हामी यस्तो टिभी हेर्न कति ठाउँ घुम्थ्यौँ।
केही कुराको हुँदैन केटा।
मान्छे त मान्छे।
अनिल, कस्तो फिल भइरहेछ?
राम्रो छ,
रमाइलो भइरहेछ?
खुसी लाग्छ।
अभिषेक तिमीलाई?
मलाई चाहिँ जस्तो रमाइलो लागिरहेको, तर अलिक टाउको दुखिरहेको छ क्या चिसोले,
हो, अभिषेकलाई त खतरा ह्यान्डसम देखिरहेछ है।
टाउको दुखेको।
अब मलाई कस्तो देखाएको छ? राम्री?
ह्यान्डसम।
गोरी न गोरी।
ह्यान्डसम हुनुहुन्छ हौ।
म राम्री होइन, म राम्रो हो, म ह्यान्डसम हो, ब्युटिफुल होइन, म ह्यान्डसम हो। अब खतरा दुई तिनवटा टिकटक बनाउने अनि
ल ल ल, यताबाट हौ, यताबाट आउनुहोस् guys, follow me, follow me guys.
follow गर्नु रे। दुईवटा केटाहरू चाहिँ जङ्गल पसिरहेछ है, हामी चाहिँ अहिले तिनजना मात्रै छौँ।
दामी दामी भ्यू। ए भ्यू अरे।
अब चुनावको बेला घन्टी बजाउनु त हुँदैन थियो, त्यही पनि मैले घन्टी बजाइदिएँ। घन्टी बजाउने बित्तिकै फेरि घन्टीको मान्छेहरू मक्ख नपर्ने है। म चाहिँ अलिक अलिक मन पराउँदिनँ घन्टीलाई, सरी। त्यही पनि म मन्दिरको घन्टी चाहिँ बजाउँछु, अरूको घन्टी नबजाए पनि।
यहाँ त मरेको रुख।
हँ, कता कता बिग्रियो होला। अब यहाँ चाहिँ ऊ हुन्छन्, माग्छन् यहाँ चाहिँ। अब चाहिँ यहाँ अब यहाँनिर ऐना छ, टक्क राखिदिनु भएको छ।
जाने
म चाहिँ तल
जाने।
राम्रो नै नजाम, भित्र त डर लाग्छ गुफामा।
टक्कसँगले चाहिँ अब
मलाई डर लाग्यो।
यो
आउनु न, आउनु न,
हँ, जाने
आउनु।
ल बत्ती बाल त। हामी चाहिँ यस्तो कालो भित्र गुफामा पनि पस्ने रे। ल म नि नमस्ते गर्छु।
यहाँको लाइटहरू के भयो जस्तो भएको?
ल जाऊँ ल, बत्ती बाल त अभिषेक,
यहाँ त तर नबल्ने रहेछ।
अभिषेक बाल न बत्ती, फोनको टर्च बाल न।
यहाँ त
हामी चाहिँ यस्तो गुफाभित्र छिर्दैछौँ है अब पुरै। आउन अभिषेक,
जुत्ता छ नि त यसमा।
मसँग पनि चप्पल लगाएको छैन।
चप्पल त त्यही भयो नि।
कहाँसम्म जाने? नजाम नजाम होस्।
बत्ती मरेको छ भित्रको मन्दिरमा धेरै ठट्टा नगरौँ न।
आउँछ, मैले चप्पलले लाएर बसेँ, सरी। अँ जहीँबाट नि कुरा पुऱ्याउनु त, घुमाउनु त। हेलो गाइस, हामी चाहिँ आज खोटाङ दिक्तेल बजारको देवीस्थान भन्ने एकदम चर्चित होइन देवीस्थान मन्दिरमा आउँदैछौँ नाइटमा, किनकि अहिले नाइटमा बत्तीहरू बालेर झिलिमिली छ नि त, अनि त्यही भएर आएको। भाइहरू आएको थियो नि त गाउँबाट, अनि भाइहरू गाउँबाट आएपछि म चाहिँ यहाँको बासिन्दा हो, त्यही भएर यिनीहरूलाई घुमाउन ल्याएको। अनि अरू चाहिँ अब उकालो हिँड्दा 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 सास बढिसक्यो, त्यति धेरै हिँडे त छैन, त्यही पनि बब्बाल आउनुहुन्छ, आउजाउ चाहिँ हुन्छ है नाइटमा मान्छेहरू धेरै, उहाँहरू पनि आएर झर्नुहुँदैछ।
हाई, तपाईँको भ्लग कस्तो छ?
हमारा ब्लग एकदम बहुत है अच्छा है। अनि आउने जाने हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। मेरो भाइको भ्लगलाई सब्सक्राइब गरिदिन्छ अरे उहाँहरूले, उहाँहरूसम्म भोलि भिडियो पुगोस् है। अनि त्यसपछि मेरो भाइको भ्लग छ, मैले चाहिँ उसलाई सपोर्ट गरिदिएको है भ्लग बनाउन, त्यत्तिकै मलाई चाहिँ आउँदैन, त्यही पनि तँभन्दा म के कम भनेर यसलाई चाहिँ टक्कर दिन खोजेको क्या मैले, यत्तिकै गाह्रो छ मलाई।
दिक्तेल बजार पनि बवाल देखिने रहेछ राति भए पनि, तर दिउँसो चाहिँ अझ राम्रो देखिन्थ्यो, तर राति पनि राम्रै देखिरहेछ लाइटहरूले गर्दा। जे होस् बवाल देखिरहेछ। यता अब चाहिँ आइपुग्न आँट्यो, त्यही हो देवीथान चाहिँ। अनि यहाँ म र नाना निक्लिँदैछौँ। अर्को एमडी भाइ चाहिँ टुरुलप हो नि त, त्यही भएर केटो तलै भुलिरहेछ, हामीभन्दा पछाडि छ। तर टुरुलपहरूलाई अलिकति हामीले डिस्टर्ब गर्नुहुन्न नि त, त्यही भएर।
ल
पागल हो राकेश।
हामी अहिले चाहिँ दिक्तेल बजारमा आएको। ल गीत गाउँ त केटाहरू, दिक्तेल बजारको खोटाङ यहाँ माथि रहेछ,
खोइ दिउँसो छ त तल त, दिउँसो छ त त्यहाँ त, दिउँसो छ त
के अरे ड्युटी?
खोटाङ जिल्ला दिक्तेल बजार।
यत्तिकै चम्किलो
मरि गए माटोको सिरानी हौ।
ए मरिगए माठ, गीत गाउनु भनेको मजाले
यस्तै सफा देख्नु
म त टिभी हेर्दै बस्छु।
बोल्नु सकेको छैन कि गाउँको
गीत गाउँदै हिँड न। ल तिमीहरू नाटकीहरू
ओइ
खोटाङ जिल्ला दिक्तेल।
अब यहाँ झ अलिक यता होइन, अलिक उतै जाऊ।
हामी चाहिँ लगभग देवीथान आइपुग्न लाग्यौँ, आधी बाटो चाहिँ आइपुग्यौँ मजाले। अनि वाउ छ कि यहाँको अहिलेको नाइटको भ्यूहरू चाहिँ। अब होइन, खतरा खतरा ठाउँमा बस्ने खतरा खतरा मान्छेहरूलाई त त्यस्तो केही लाग्दैन होला, नेचुरल लाग्छ होला। तर हाम्रो ठाउँमा यस्तोहरू छैन नि त खासै। अनि हामीलाई चाहिँ वाउ नै लाग्छ है, किनकि आफ्नो ठाउँ आफूलाई प्यारो हुन्छ नि त। त्यही भएर अब चाहिँ हामी पुग्न पुग्न लाग्यौँ। नाइट दिक्तेलको भ्यू। यो चाहिँ दिक्तेल बजार हो है पुरै। अनि यो पुरै उकालो उकालो निस्किनुपर्छ कि। यिनीहरूले मलाई छोडेर कहाँ पुग्यो, म कुद्छु। माथि पुगिसक्यो, मलाई छोडेर यिनीहरू कुद्छ कि, म हिँड्न सक्दिनँ नि त, मुटु रोकिन्छु म साँच्चै। अनि देवीथान चाहिँ माथि हो है, यहाँ छ। यहाँ धेरै मान्छेहरू आएर पनि, धेरै साथीहरू आएर पनि कति धेरै भाइरल भएको देखेको छु क्या। मान्छेहरू आएर कति धेरै घुम्न आउनु भएको छ, कतिजना घुमेर जानु भएको छ होइन। एकदम दामी दामी छ। नयाँ मान्छे धेरै नै आउनुभयो होला। म चाहिँ यहीँ नजिकै बस्छु, तै पनि म निस्किएको थिएन, यहाँ चाहिँ आएको पनि थिएन, किनकि मेरो भने जस्तो केही मिल्दैन केही मिल्दैन, त्यही भएर हिँड्नै पाउँदैन। अनि आज आउँदै गरेको भाइहरूको फोटो खिचाइ पर्दैछ। फोटो अभिषेकको पनि फोटो खिच्ने।
मेरो हुनेवाला उसलाई हो कि यो?
कसलाई? मलाई होइन, ल जाऊ।
के हो?
कसलाई? मलाई होइन, ल जाऊ।
मेरो हुनेवाला बुढीलाई हो कि यो?
मलाई झुकायो उसले, नाना लिनु भनेर दिन्छ कि भनेको, मेरो हुनेवालालाई भन्नु डाइरेक्ट के भन्नु भाइ। झुकायो उसले, नाना लिनु भनेर दिन्छ कि भनेको, मेरो हुनेवालालाई भन्नु डाइरेक्ट। हामी टक्कसँगले आइपुग्यौँ, झिलिमिली एकदम रमाइलो राम्रो होइन,
लाइट दामी दिँदो रहेछ।
दामी छ।
फोकस
यता फोटो भिडियो बनाउँदैछन्, हामी चाहिँ त्यही गर्ने।
हाम्रो उयोहरू
अनि
हामी के के गरौँ न भरे, अनि यसलाई भिडियो के के
ल कस्तो र,
आउन मदन, अनिल पनि
कस्तो हो र, यस्तो कस्तो
यस्तो
क्यामेरा वरिपरि
राजु फेरि क्यामेरै बाटो लाग्छ।
अनिल आउन,
ल
यस्तो गर्नु न
यस्तो फोटो छ
भिडियो छ यत्तिकै।
के गर्नु यस्तो बिहान हानिदिनु
कस्तो अस्तिको जस्तो हामी यस्तो। आमा माथि पनि कस्तो राम्रो लेखेको रहेछ त।
त बिगारिसकेछ।
फोटो बस
ल हामी चाहिँ एकदम देखो देखो गाइज, देखो गाइज, देखो।
हामी दुइटा
किन हाँस है?
न आफै हाँस्छ फेरि।
सिरियस है गाइज, सिरियस। धेरै हाँस्यौँ हामीहरू अब सिरियसली पादेर फेरि यस्तो छ केटाहरू। ल आएँ म चप्पल खुट्टामा लाएर के फेरि त पनि अलिक फेरि अर्को फेरि पादेको बनायो।
तिर्खा लागिसक्यो,
ल बस अब चाहिँ
भिडियो बनाएर गइहाल्नु
जिब्रो प्यास भइसक्यो यार मेरो त।
साँच्चै लास्टै हो
पुरा च्याप च्याप भइरहेको छ क्या।
ल तिमीहरूको देखिहाल्यो है।
ओके प्रमिस मी ब्रदर वर भन्ने हाल्नु न।
ए स्टार्ट त भएको छ नि। ल देब्रे हातै झिकाइ
पोज हान केटा पोज।
कस्तो हुन्छ?
यस्तो यमाल।
आऊ आऊ मेरो पछाडि आऊ।
ल
यस्तो आऊ भन्दाखेरि यस्तो गरेर आउनु पर्दैन। ओइ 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 आऊ
हो पछि पछि आउनु।
यहाँ बस फेरि। म बोल हातले यसो गर्छ नि ल। ल अलिकति
ग्याङ्स्टर जस्तो। ल
नमस्ते, म चाहिँ तपाईँहरूको बाबा टिपु।
यसलाई नै
अनिल भाइलाई थोरै अगाडि दिनु।
भयो होइन। म यसो गर्छु अनि म हिँड्छु अनि तिमीहरू पनि हिँड है।
ल ठिक्क है, धेरै छिटो पनि होइन, ठिक्क।
नमस्ते।
ल
कति दिदी हिँड्यो?
के
तिमीहरूको दिदी आयो।
कस्तो गर्ने
एकदम सिरियस मुडमा
कस्तो आउँछ गुन्डा हिँड्ने सिकाइदेऊ त।
हान्नु न।
कस्तो
टुडुङ टुङ टुङ। एक बार धोका खा चुका हूँ, दोबारा नहीं।
बसाइ ल।
ल सिरियस मुड है केटा। ल
टुडुङ टुङ चाहिँ नगर्ने।
ठङ ठङ हान्छु अनि म बिचमा पस्छु अनि त्यसपछि पुरा यस्तो देऊ ल। ल
ज्या
अनि यहाँ ठिक्क नाना आउँछ क्या।
हो त्यतिमा बस्न।
हस् भयो।
ठिक्क अट्यो होइन, ठिक छ। अब उता हेर।
अब भयो। ल
पोज एक एकवटा देऊ है, भरे स्क्रिनसट गर्न चाहिँ मिलोस्।
के हुँदैछ पर थाहा छैन होइन।
नल्याकन बनाउ न
ए ओके, ल एउटै पोजमा ल एकैजना एकछिन।
एउटै पोजमा ल यस्तो गर न। अनिल पछाडि हातमा यसो। तिमीहरूको दिदी आयो।
कस्तो गर्ने?
एकदम सिरियस मुडमा
कस्तो आउँछ गुन्डा हिँड्ने सिकाइदेऊ त।
हान्नु न।
कस्तो
टुडुङ टुङ टुङ। एक बार धोका खा चुका हूँ, दोबारा नहीं।
बसाइ ल।
ल सिरियस मुड है केटा। ल
टुडुङ टुङ चाहिँ नगर्ने।
ठङ ठङ हान्छु अनि म बिचमा पस्छु अनि त्यसपछि पुरा यस्तो देऊ ल। ल
ज्या
फाइनली हामी चाहिँ अब फोटो सोटो भिडियो सिडियो बनाएर टिकटक सिकटक बनाएर मेरो यो पुरानो हेयरपिनलाई पनि हेला गरिवरी भुइँमा फ्याँकिदिइवरी हामी चाहिँ अब घर हिँड्यौँ। अनि काजीहरू चाहिँ यहाँ छ।
हेलो
अब धेरै रात परिसक्यो नि त, अनि त्यही भएर अब हामी चाहिँ हिँडिदिन्छौँ। अनि यस्तो छ अहिले बेलुकाको भ्यू, दामी दामी दामी।
यसले गाइस होइन कतिजना आएको छ घुम्न, प्रायः धेरैजना नै आइसक्यो। अनि त अब खोटाङ जिल्ला भनिसकेपछि दिक्तेल त अब त्यो ठुलै ठाउँ हो होइन। अब मान्छेहरू कतिजना आउनु बाँकी छ, अझै आउनुहोस्।
यस्तो हामी।